नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोट्याली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै है पहिला मुख्य मुख्य रैबार। चिसो बढ्यापछि कञ्चनपुरका स्कुल सुगुबारसम्मका लागि बन्न, पश्चिम तराईका जिल्लामी अझ केही दिन हुस्सु लौद्या मौसम पूर्वानुमान। सुदूरपश्चिम प्रदेशमी सवारी दुर्घटना वर्ष वर्ष बढ्न लाग्या। गया 3 वर्षमी दुर्घटनाबाटी 560 गी मरु, गया वर्ष 213 गम्भीर घाइते। वन अतिक्रमण हुन लाग्यापछि कैलालीको वन मासिन लाग्यो। अहिलेसम्म 25,000 हेक्टर भन्दा झिक्क वन अतिक्रमण भया अनुमान। रे प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामी आज लगी 3 खेल हुन लागेका, बेली भएका खेलमी बागमती रे कर्णाली प्रदेशको जित। अब पुराई रैबार। कञ्चनपुरमी बहुत चिसो बढ्यापछि स्कुल बिदा अरिया छ। एक हप्ता वडा बढ्यागी जारीका कारण कृष्णपुर, शुक्लाफाटा, बेलौरी नगरपालिका रे बेलडाँडी गाउँपालिकाका स्कुलगी छुट्टी भएकी हो। बहुत चिसो भएपछि स्कुल्याखी रे मास्टरमौगा स्वास्थ्यमी प्रतिकूल असर पड्या रे पढाउन लगी समस्या भया भनी पालिकाले 2 दिनीका लागि स्कुल बन्द अद्या निर्णय अर्यागो रैबार दिएका छन्। बुधबार तिनु पालिकाले सूचना निकालीबर मौसममी सुधार नै भए बहुत चिसो बढ्यापछि स्कुल्यागा स्वास्थ्यमी असर पड्या हुनार सुगुबारसम्म पालिकामी रया सामुदायिक रे संस्थागत स्कुलमी छुट्टी अद्या आग्रह अरिया हो। बहुत सामुदायिक स्कुलगी एक हप्ताका लागि जाडी बिदा दिया लगी संस्थागत स्कुलमी भन्या पढाइ चलेकी हुनार बिदा दिने निर्णय अरिया हो। एक हप्ताबाटी चलेका शीतलहरका कारण कञ्चनपुरको जनजीवन प्रभावित भएको छ। चिस्साबाटी सबैभन्दा झिक्क नान्तिना रे बुढापाखा मर्कामी पडेका छन्। सुदूरपश्चिमका राजधानी धनगढीमी आज बिहानको न्यूनतम तापक्रम 5.6 डिग्री सेल्सियस मापन अरियाको छ। आउन्या केही दिनी पश्चिमी तराईका जिल्लामी हुस्सुसितै कुहिरो लौद्या सौत्या मौसम पूर्वानुमान अरियाको छ। मौसम पूर्वानुमान महाशाखाले पश्चिम तराईका कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी जस्ता जिल्लामी केही दिनी बिहान हुस्सु रे कुहिरो लौद्या पूर्वानुमान अर्याको हो। ऐल नेपालमी पश्चिम वायुको आंशिक प्रभाव रया महाशाखाले जनाया छ। जैका कारण कोशी रे गण्डकी प्रदेशा पहाडी ठाउँ नमनमाई बदली भइबर अरू ठाउँको मौसम सफा रयाको छ। तराईका झिक्क जसा ठाउँ भन्या हुस्सु लाग्या छ। आज रात कोशी, गण्डकी रे कर्णाली प्रदेशका पहाडी ठाउँ बदली हुन्या रे अरू ठाउँको मौसम सफा रहन्या महाशाखाले रैबार दियाको छ। कोशी, बागमती, गण्डकी रे कर्णाली प्रदेशा उच्च पहाडी रे हिमाली एक दुई ठाउँ नमाई हिउँ पड्या लगी सम्भावना बन्याको महाशाखाले जनाएको छ। गया 3 वर्षमी सवारी दुर्घटनामी पडिबर सुदूरपश्चिम प्रदेशमी 560 जनागी मरु भएकी छ। प्रदेशभित्र गया वर्ष मात्र सवारी दुर्घटनामी पडिबर 170 जनाको ज्यान गया छ। आर्थिक वर्ष 2079-80 मी सुदूरपश्चिममा 9 जिल्लामी अरी 252 सवारी दुर्घटना भएका छन्। तिन दुर्घटनामी पडिबर 213 जना गम्भीर घाइते भएका राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ। 320 सवारी साधन दुर्घटना भएपछि 177 जनागी मरु भएकी हो। सवारी दुर्घटनामी पडिबर 276 जना नमाई घाइते भएका प्रतिवेदनमी उल्लेख गरिया छ। नेपाल प्रहरी अपराध अनुसन्धान विभाग अभिलेख रे विश्लेषण शाखा अनुसार सुदूरपश्चिममी पछिल्ला समय सवारी दुर्घटनामी पडिबर ज्यान गुमाउन्या रे गम्भीर घाइते हुने अवस्था डर लौद्या अरी बढ्याको छ। आर्थिक वर्ष 2077-78 मी सवारी दुर्घटनामी पडिबर 187 जनागी मरु भएकी रे आर्थिक वर्ष 78-79 मी मध्याको संख्या 196 पुग्याको हो। 2077 सालमी 187, 78 सालमी 196 रे 79 सालमी 177 अरी 560 जना रे सवारी दुर्घटनाबाट ज्यान गुमाएका ट्राफिक प्रहरी कार्यालयका तथ्याङ्कमी उल्लेख गरिएको छ। कैलालीका घोडाघोडी रामसार क्षेत्रमी 2 दशक वडा जलपंक्षीको संख्या घट्याको पाइएको छ। अध्ययनकर्ताका अनुसार सन् 2003 मी घोडाघोडी क्षेत्रमी 20,000 जलपंक्षी रहेका छ्या, ऐल 1231 मी सीमित भएका पाइएको हो। सरकारले सन् 2003 अगस्त 13 गत्या घोडाघोडी विश्व रामसार सूचीमी सूचीकृत अर्या छ्यो। नेपाल पंक्षी संरक्षण संघ चराविद हिरुलाल डंगौराले घोडाघोडीमी त्यही बेला 20,000 जलपंक्षी रयागो बताइरहेछन्।
यही वर्ष हुन लागेका जलपंक्षी गणनामी 1231 मी सीमित भयागा पाइएगा उनरी कुरडी रहेकी छ। घोडाघोडी क्षेत्रमी सूचीकृत अद्या बेला सरकारले पेश अर्यागा प्रतिवेदनमी यही ठाउँ पाइन्या रैथान्या रे पौना अरी 20,000 जलपंक्षी रयागा उल्लेख अरिया छ। नेपालमी मात्र पाइन्या चल्लाबाटी हरिहाँस, बगाल्या सिमकुकुडा रे नादुन हाँस रे घोडाघोडीमी प्रजनन अद्या रे तै प्रतिवेदनमी उल्लेख अरियाको छ। सन् 1987 बाटी सदाइँका वर्ष सिमसारमी आश्रित पानी चल्लाको गणना हुने आर्याको छ। तै गणना रे जलपंक्षीको अवस्था सङ्कट उन्मुख रयागो धेगायाको छ। हमीसित अरूलै रैबार छनाइ छन्, अहिले भने एकै फेर विश्राम अद्दाउँ। यही एकै फेरा विश्रामपछि तम सबैखी रैबारमी दोसर्या स्वागत छ। कैलालीमी अतिक्रमण बढ्यापछि वनको क्षेत्रफल घट्ट लागेको छ। जिल्लामी व्यक्तिगत, विशेष, मुक्त कमैया, सुकुम्बासी, बाढी पीडित, संस्थागत गा नाममी वन अतिक्रमण रे वन मासिन लागेको हो। कैलालीका 13 स्थानीय तहगा भौत ठाउँ अतिक्रमण अरिबर घर टहरा बनिन लागेका छन्। गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिकाका मसुरिया, घोडाघोडीका पहलमानपुर, लम्कीका बलचौर, धनगढी उपमहानगरपालिकाका फुलबारी, कैलाली गाउँपालिकाका बसन्ता जसा ठाउँ वन अतिक्रमण हुन लागेको हो। कैलालीमी बढ्न लाग्या सहरीकरण, प्रदेशको राजधानी, स्वास्थ्य, शिक्षा, यातायात जसा सुविधाका कारण पहाडबाटी बसाइ सद्या र औन्या बढी भया हुना र बसाइ सरिएबर औन्या हुन्या रे वन मास्न लाग्यापछि अतिक्रमण बढ्यागो र टहरा बनाउन लाग्या उद्योग, पर्यटन, वन रे वातावरण मन्त्रालयका निमित्त सचिव हेमराज विष्टले बताइरहेछन्। सामुदायिक रे राष्ट्रिय वन अतिक्रमण अरी बनाएका टहरा हटाउने काम चल्यागो भया पनि यैखी अभियाना रूपमी लैजान नैसकियागो डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कँडेलले बताइरहेछन्। कैलालीमी 2,05,939 हेक्टर वन क्षेत्र रहेको छ। त्यहीबाटी अहिलेसम्म 25,000 भन्दा बढी हेक्टर वन अतिक्रमण भयागो अनुमान अरियागो छ। नौला रे उन्नत जातगा बालीका कारण गाउँघरका रैथाने बाली हराउन लागेका बेला डोटीमी भन्या तिसा बाली बचाउने अभियान चल्यागो छ। रैथाने बाली हराउन लागेका पछि त्यहीको संरक्षण रे प्रवर्धन अद्या उद्देश्य रे डोटीका जोराइल गाउँपालिका वडा नम्बर 1 गैरामी कृषि बाली प्रवर्धनी मेला आयोजना अरियागो हो। दोस्रो राष्ट्रिय जैविक विविधता दिवसा अवसरमी जैविक विविधता संरक्षण कृषि सहकारी संस्था गैरा डोटीका आयोजना रे कृषि विकास निर्देशनालय, कृषि ज्ञान केन्द्र डोटी तसै अरी लिवर्डा सहकार्यमी त्यो मेला आयोजना अरियागो हो। अझेल गाउँघरका रैथाने बाली हराउन लागेका हुना र इसा बालीको संरक्षण अद्या भनी यो कार्यक्रम आयोजना अरिया कृषि ज्ञान केन्द्र डोटीका निमित्त प्रमुख गङ्गादत्त अवस्थीले रैबार दिएका छन्। कार्यक्रममी बोलीबर जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले अझेल गाउँघरका रैथाने बाली हराउन लाग्या हुना र तिनुको संरक्षण प्रवर्धन अद्द सहकारी संस्था, कृषि ज्ञान केन्द्र, लिबर्ड जसा संस्था पहलमी 72 जातका रैथाने बालीका बिन्ना संरक्षण अर्यागो बताइरहेछन्। डोटीमी सुन्तला उत्पादन बढ्न लाग्या छन्। जिल्लाका 9 स्थानीय तहबाटी 3 स्थानीय तहमी सुन्तला उत्पादन झिक्क हुने आरेका छन्। गया वर्ष भन्ना यही वर्ष उत्पादन झिक्क भयागो सुन्तलाबाटी डोटीका किसानले 10 करोड भन्दा बढी कमाई अर्यागो कृषि ज्ञान केन्द्र डोटीका प्रमुख गङ्गादत्त अवस्थीले बताइरहेछन्। डोटीमी आर्थिक वर्ष 2078-79 मी 2932 मेट्रिक टन रे आर्थिक वर्ष 79-80 मी त्यो बढीबर 3240 मेट्रिक टन सुन्तला फल्यागा अवस्थीकी कुरडी छ। गया वर्ष तुलनामी यही वर्ष 308 मेट्रिक टन बढी सुन्तला फलेका छन्। किसानले अझेल सुन्तलाका रुख काटछाँट अद्द, पेन्ट लाउन, पर पर गोडमेल अद्द, भिटामिन हाल्ल, सिँचाइ अद्द जसा काम अद्द लागेपछि झिक्क सुन्तला फल्यागा प्रमुख अवस्थीकी कुरडी छ। जिल्लामी सुन्तला उत्पादन बढाउनका लागि ज्ञान केन्द्रले सुन्तला टिउत्या पौडी, क्रेट, कैँची जसा सामान सहयोग अद्या आरेको छ। बडीकेदार, बोक्टान फुर्सिल रे जोराइल गाउँपालिकामी भौत सुन्तला फल्ल्या आरेका छन्। रैबार औरलै छन्, ऐल भने एकै फेर अझ विश्राम अद्दाउँ।
तमी ऐल हेरन लाछौ एनटिभी कोहलपुर। अब औरु रैबारको पालो। खप्तड राष्ट्रिय निकुञ्जका कार्यालय रे सेक्टर कार्यालय झिग्रा नामी सूचना केन्द्र बनाएको छ। निकुञ्ज घुँत आउन्या पर्यटकखी निकुञ्ज भित्र सबै जानकारी दिने भनी सूचना केन्द्र बनाएको खप्तड राष्ट्रिय निकुञ्जा वार्डेन सरोजमणि पौडेलले बताइरहेछन्। सूचना केन्द्रखी निकुञ्ज भित्र अपनाउनु पड्या सावधानीका बारेमा जानकारी पाएपछि हुन सौत्या दुर्घटनाबाटी बत्त सहयोग पुत्या आन्तरिक पर्यटक नवराज नेपालीकी कुरडी छ। खप्तड आउन्या पर्यटकका लागि बनाएका सूचना केन्द्रमी पर्यटकखी निकुञ्जभित्र रया जङ्गली जनावरा बारेमी जानकारी दिने र त्यसैगरी निकुञ्जभित्र रया धार्मिक रे पर्यटकीय ठाउँका श्रव्य दृश्य सामग्री रे फोटाबाटी जानकारी दिने अरिया छ। त्यहीका साथै निकुञ्जभित्र हुन सौत्या सम्भावित जोखिम न्यूनीकरण रे पर्यापर्यटना बारेमी लगी जानकारी दिने अरिया छ। पर्यटकले खाइबर फालेका प्लास्टिकबाटी निकुञ्जमी वन्यजन्तुखी मरु हुने खतरा बढ्या हुनाले त्यहीको सूचना दिन लागि लगी यो बनाएको हो। सूचना केन्द्र बन्यापछि अब तिनु जोखिम कम हुन्या रे पर्यापर्यटनमी सहयोग पुत्या विश्वास अरियाको छ। अब छान्निबार एक खेलकुदको रैबार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामी आज लगी 3 खेल हुन लागेका छन्। एपीएफ क्लब रे मधेस प्रदेश बीचको खेल किर्तिपुरमी हुन लागेका छ। एपीएफ क्लब 2 खेलमी दुवैमी जितिबर 4 अङ्कसितै सबै मथि रहेका छ। मधेस 3 खेलमी एगामी जित निकालिबर 2 अङ्कसितै 7औं स्थानमी रहेको छ। मुलपानी क्रिकेट मैदानमी कोशी प्रदेश रे त्रिभुवन आर्मी क्लबको खेल हुन लागेको छ। त्रिभुवन आर्मी क्लब 2 खेलमी एगामी जित रे एगामी हार अरी 2 अङ्कसितै तालिका छैटौं स्थानमी रहेको छ भने कोशी प्रदेश रे एक खेल लगी नै जित्या छे। गण्डकी प्रदेश रे सुदूरपश्चिम प्रदेशको खेल रूपन्देहीका भैरवामी रहेका सिद्धार्थ क्रिकेट रङ्गशालामी हुन लागेका छ। सुदूरपश्चिम 2 खेलमी दुवैमी जितिबर 4 अङ्कसितै तालिका दोस्रा स्थानमी रहेको छ भने गण्डकी लगी अहिलेसम्म जितविहीन रहेको छ। प्रतियोगितामी 7 प्रदेश रे 3 विभागीय अरी 10 टोली सहभागी भएका छन्। बेली भएका खेलमी बागमती रे कर्णालीको जित भएको थियो। बागमती प्रदेश रे नेपाल आर्मीखी रे कर्णाली प्रदेश रे लुम्बिनी प्रदेशखी हराएका हुन्। रैबारा छान्निबार अझ मुख्य मुख्य रैबार। चिसो बढ्यापछि कञ्चनपुरका स्कुल शुक्रबारसम्मका लागि बन्द। पश्चिम तराईका जिल्लामी अझ केही दिन हुस्सु लौद्या मौसम पूर्वानुमान। सुदूरपश्चिम प्रदेशमी सवारी दुर्घटना वर्ष वर्ष बढ्न लाग्या। गया 3 वर्षमी दुर्घटनाबाट 560 की मरु, गया वर्ष 213 गम्भीर घाइते। वन अतिक्रमण हुन लागेपछि कैलालीको वन मासिन लाग्यो। अहिलेसम्म 25,000 हेक्टर भन्दा झिक्क वन अतिक्रमण भएको अनुमान। रे प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामी आज लगी 3 खेल हुन लागेका। बेली भएका खेलमी बागमती रे कर्णाली प्रदेशको जित। लौपै ऐल डोट्याली भाषामी प्रसारण भया रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।